सबैलाई प्रेमले अभिवादन। यो परमानन्द परमात्मामा बदलिने यो कार्यक्रममा हिजो हाम्रो प्रसङ्ग थियो भगवान वशिष्ठको वासिष्ठ शास्त्रको सार अर्थात् संक्षिप्तको सन्दर्भमा। सुरुमा भगवान वशिष्ठले परमात्माको कुरालाई नै देखाउनुहुन्छ। परमात्मालाई उहाँले शुद्ध चैतन्य भन्नुहुन्छ, अनि चिदाकाश भन्नुहुन्छ। जस्तो अब यो महाकाश भन्यो भने अनि त्यसपछि यो कोठा आकाश अनि गाग्रो आकाश बुझ्न देखाउन सजिलो हुन्छ। र यो तिनटामा वास्तवमा भएको महाकाशै हो। त्यसैले महाकाशलाई सुरुमै अन्तिममै बीचबीचमै देखाइरहनु ज्यादा सान्दर्भिक पनि हो। किनभने महाकाशबाटै त्यो कोठाको आकाश खण्डित भएर टुक्रिएर कोठा आकाश हुन्छ, फेरि झन टुक्रिएर सानो रूपमा गाग्रो आकाशमा हामी पाउँछौँ। यद्यपि वास्तवमा महाकाश मात्रै हो भने जस्तै यो परमानन्द परमात्मा महाकाश जस्तै यो यथार्थ हो। यही यथार्थतालाई भगवान वशिष्ठले सुरुमै बताउनु भयो। अब यो परमात्मा भनेर यसको प्राविधिक अर्थ के भन्दाखेरि यो चाहिँ नि सदाकालीन हो, यसलाई सत भन्छ। अनि यो स्वयं प्रकाश हो, परमात्माको स्वरूप अथवा आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने र यो स्वभावले आनन्द स्वरूप हो, यो परमानन्द रूप हो। त्यसैले यसलाई यो सत चित आनन्द अथवा अखण्ड स्वप्रकाश परमानन्द अथवा अर्को शब्दमा अथवा अरू रूपले अखण्डानन्द, स्वप्रकाशानन्द, परमानन्द, यो परमात्माको यो स्वरूप हो, यो स्वभाव हो। वास्तवमा हामी सबैको स्वभाव पनि यही नै हो। त्यसैले सबैको वास्तव स्वभाव यो भएको हुनाले अर्थात् शुद्ध चैतन्य सच्चित आनन्द भएको हुनाले भगवान वशिष्ठले सुरुमा यसलाई बताउनुहुन्छ। र अब हामीले यो परमात्माको जो अनुभव छ, जो विषय छ, यसलाई सामान्य रूपमा हामीले कसरी बुझ्ने, कसरी लिने भन्ने सन्दर्भमा हिजो भनिएको थियो, भोलि बताउनलाई भनेर त्यसमा हामी अगाडि बढ्छौँ। अब यसलाई एउटा दृष्टान्त ल्याउँ, एउटा दुईवटा दृष्टान्त लियो भने दृष्टान्तबाट बुझ्न हामी सबैलाई सजिलो हुन्छ। एउटा दृष्टान्त के भने हामीहरूले जो काम गर्छौँ, हरेकले जो हामी व्यस्त छौँ काममा, हामीलाई आफ्नो कामबाट फुर्सद छैन, त्यति हामी व्यस्त छौँ। तर त्यो कामको बिचमा पनि, एक काम र अर्को बिचमा पनि बिचमा खाली हुन्छ। जतिसुकै व्यस्ततामा पनि, जतिसुकै काम गरे पनि एक कामबाट अर्को काममा लाग्दा त्यो बिचमा खाली हुन्छ। अर्थात् एउटा काम सिद्धियो, अर्को काम सुरु भएको छैन, त्यो बिचमा अलिकति खाली हुन्छ। त्यो निश्चित रूपमा खाली हुन्छ, यो सबैको अनुभवको कुरा हो। यो खाली हुन्छ भन्ने सन्दर्भमा जस्तो अब चिन्ता गर्नेहरूलाई पनि खुब चिन्ता गर्ने, एकदम यो गरेको छ, ऊ गरेको छ, त्यो गरेको छ, ऊ गरेको छ, त्यो यति चिन्ता कि त्यो चिन्ताबाट फुर्सदै छैन, चिन्तामाथि चिन्ता। तर त्यो चिन्ता एक प्रकारको चिन्ता, अर्थात् एउटा चिन्ता आयो अब त्यो सिद्धियो, फेरि अर्को चिन्ता सुरु हुनुको अगाडि त्यहाँनिर पनि खाली छ। अर्थात् चिन्ता गर्नेहरूको अनुभवमा पनि एउटा चिन्ता जो भइराखेको थियो त्यो समाप्त भयो, त्यो सिद्धियो, अब अर्को चिन्ता सुरु हुन लाग्यो। त्यो सुरु हुन लाग्नु र यसअघि जो कुरा आएको थियो त्यो सिद्ध हुनुको बिचमा खाली अवश्य हुन्छ, भले त्यो थोरै समय किन नहोस्। यसलाई सन्धिकाल भन्छ। सन्धिकाल भनेको त्यो पहिलाको पनि होइन, पछिको पनि होइन, बिचको। जस्तो हामी दुई देशको बिचमा पनि बिचमा बोर्डर भन्ने हुन्छ, सीमा भन्ने हुन्छ। त्यो कस्तो हुन्छ भने सीमा न त्यो देशको हो न यो देशको, त्यो दुवैको होइन, त्यो सीमामा दुईटैको अभाव छ। यस्तो हामीले बुझ्छौँ। यो सन्धिकाल भन्ने कुरा हामीले बुझ्छौँ। हरेक कामको बिचमा पनि छ, हरेक चिन्ताको बिचमा पनि छ, हरेक देशको सीमामा पनि छ, हरेक जमिनदारको खेतको सिमाना त्यो पनि त आलीको रूपमा रहेकै हुन्छ। त्यो आली बिचमा न उसको न आफ्नो, त्यो बिचको कसैको पनि होइन, त्यो बिचमा एउटा खाली हुन्छ, त्यसलाई चाहिँ नि हामी यो सन्धिकाल भन्छौँ। अब हाम्रो जो छ कामको बिचमा सन्धिकाल, चिन्ताको बिचमा सन्धिकाल। अब फेरि हामी दिनभरि काम गर्छौँ, राति सुत्नुको बेला त्यो यताको जाग्रतको संसार छोड्ने बेला अनि रातिको सपना निदाउनुको पहिले त्यति बेला पनि खाली नै हुन्छ। फेरि हामी सुत्यौँ अनि जाग्यौँ, त्यो जाग्दाको बेला अब सुतेको निद्राबाट पनि हामी बिउज्यौँ, यता जाग्दा संसार पनि आइसकेका छैन, त्यस्तो अलिकति भने पनि त्यो बिचमा खाली ठाउँ हुन्छ। यो सन्धिकाल हो। यो परमात्मा चिन्हलाई यो साह्रै ठुलो साधन हो। यो जो बिचको सन्धिकाल हो त्यो चाहिँ नि ज्यादै महत्त्वपूर्ण हो। जस्तो हामी सास फेर्दा पनि सास बाहिर फ्याँक्यौँ, भित्र तान्नु बाँकी छ, बिचमा खाली नै हुन्छ। अथवा भित्रबाट हामीले बाहिर फाल्यौँ अनि बाहिरको सास हामीले लिनुको अगाडि त्यहाँ पनि खाली नै हुन्छ। भले अलिकति मात्रै किन नहोस्, समय थोरै समय किन नहोस्, तर हुन्छ, त्यो खाली हिस्सा चाहिँ नि हुन्छ। अब यो खाली हिस्सा परमात्मा जान्नलाई साह्रै ठुलो साधन छ। हामी यसमा प्रवेश गरौँ अब सन्धिकालमा। त्यो बिचमा जस्तो दुई कामको बिचमा दुई कामको अभाव छ, त्यहाँ बिचमा काम छैन। दुई चिन्ताको बिचमा त्यहाँ चिन्ता छैन। अब त्यो क्षणमा अब चिन्ता पनि पाइएन, कुनै कर्म पनि पाइएन, किनभने त्यो त खाली हो। तर त्यो खाली त्यसमा स्वयं प्रकाश अर्थात् प्रकाश भन्ने वस्तु छ। भले त्यो दृश्य रूपमा आउँदैन, किनभने परमात्मा त दृश्य होइन नि। परमात्मालाई दृश्यमा खोजेर कहिले भेटाइँदैन। जो सगुण परमात्मा हो, 4 हात 18 हात आदि लिएका जो भगवान देवीहरू हुनुहुन्छ, त्यो त सगुण परमात्मा हो। हाम्रो प्रसङ्ग हो निर्गुण परमात्मा। अब आँखाले देखिने जो देवी देवताहरू, मूर्ति मन्दिरहरू हुन्छ, त्यो त सजिलो छ, किनभने आँखाले हेर्ने बित्तिकै देखिन्छ। देखेपछि आकार प्रकार सबै त्यसलाई लिन बुझ्न पनि अति सजिलो हुन्छ। तर के छ भने दृश्य चाहिँ नि सधैँ रहिराख्दैन। भले हामी भगवान कृष्णको, भगवान रामको अथवा विभिन्नको हामी खुब आराधना गरौँ, खुबै तपस्या गरौँ, हामी दर्शन पाउँछौँ, एक समय हामीले दर्शन निश्चित रूपमा पाउँछौँ। जुन देवी देवतामा हाम्रो आस्था, निष्ठा, भक्ति छ, हामीले भेट गर्न खोज्यौँ, देख्न चाह्यौँ भने हामीले निश्चित रूपमा देख्न भेट्न सक्छौँ। किनभने देवी देवताहरू, भगवानहरू त सधैँ हुनुहुन्छ। सधैँ हुनुभएको हुनाले नै हामीले भजन पनि गरिराखेका हुन्छौँ। अब हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर किन भन्छौँ भने उहाँ हुनुहुन्छ, सूक्ष्म रूपमा हुनुहुन्छ, त्यस कारण हामी भजन गर्छौँ। परमात्मालाई हामीले सधैँ नमस्कार गर्छौँ, किन परमात्मा सूक्ष्म रूपमा सधैँ हुनुहुन्छ भनेर कसैले छातीमा छोएर, कसैले निधारमा छोएर, कसैले हृदयमा छोएर हामीले सधैँ आस्था प्रकट गर्छौँ, किन परमात्मा सधैँ हुनुहुन्छ भन्ने। अब देखिने चाहिँ सधैँ रहिरहँदैन। अब सगुण देवतालाई हामीले साह्रै भक्ति गरेर देखिए तापनि त्यो देखुन्जेल मात्रै हो, भेटो गरुन्जेल मात्रै हो। त्यसपछि फेरि उहाँ आफ्नै निराकारमै बस्नुहुन्छ। जस्तो हावा भनौँ न, एकदम चल्दा त हामीलाई थाहा हुन्छ, बतास चल्दा हामीलाई थाहा हुन्छ, रुखहरू पनि ढलाउँछ, छाप्राहरू पनि उडाउँछ, आवाज पनि आउँछ सुइय भनेर। तर के भने त्यही हावा फेरि नचलेको बखतमा त्यो अनुभवमा आउँदैन। अर्थात् त्यो चाहिँ नि शान्त रूपमा, निराकार रूपमा, अस्पर्श रूपमा रहेको हुन्छ। यद्यपि छ, चलेको नदेखिए पनि, अनुभव नभए पनि हावा छ, हावा सधैँ छ। अब आवश्यकतामा चल्छ, आवश्यकतामा चल्दैन। भगवानहरूको, अवतारीहरूको पनि त्यही कुरा हो। आवश्यकतामा देखिनुहुन्छ, आवश्यक नपर्दा देखिनुहुन्न, तर उहाँको विद्यमानता छ सधैँ। अब हाम्रो प्रसङ्ग हो निर्गुणको, निराकार। त्यसैले हामी सन्धिकालतर्फ गएका छौँ। अब सन्धिकालमा त्यो थोरै भए तापनि सबै हामी संसारका सबैको त्यहाँ हामीले विशेष त्यहाँ दृष्टि दिएर हेऱ्यौँ भने के पाउँछौँ भने त्यहाँ प्रकाश छ, प्रकाशको अनुभव छ, त्यहाँ चेतनको अनुभव छ, त्यहाँ चाहिँ निश्चिन्तता छ, कुनै चिन्ता छैन त्यहाँ। हामी त्यहाँ जुन बिचकालमा हामी हुन्छौँ त्यहाँ कुनै हाम्रो चिन्ता हुन्न, हामी एकदम निश्चिन्त छौँ। दुई चिन्ताको बिचमा अघि पछि ज्यादै चिन्तित भए पनि त्यो दुई चिन्ताको बिचमा चाहिँ नि एकैछिन भने पनि हाम्रो त्यहाँ कुनै चिन्ता हुँदैन। यति मात्रै होइन, त्यो बिचबिचमा भगवान भएको हुनाले नै मान्छे दीर्घजीवी हुन सम्भव भइराखेको छ। किनभने लगातार चिन्ता मात्रै हुन्थ्यो भने कोही पनि धेरै बाँच्न सक्दैन थियो। तर के भने हरेक चिन्ताको बिचमा, हरेक कामको बिचमा त्यो परमात्माको अनुभव स्वयंलाई पनि हुन्छ, भले उसले जानोस् या नजानोस्। जसले गर्दाखेरि उसले आफ्नो भित्रबाट त्यो अनुभवमा रहन्छ र त्यो अनुभवले गर्दाखेरि ऊ दीर्घजीवी पनि बन्न सक्छ। हुनाले त्यो जो सन्धिकाल हो, त्यो सन्धिकाल चाहिँ नि, त्यो सन्धिकाललाई हामीले राम्रोसँग चाहिँ विचार गऱ्यौँ भने त्यहाँ हामीले निराकार परमात्मालाई साक्षात् अनुभव गर्न पाउँछौँ। कसरी भन्दा सत रूपले, स्वयं प्रकाश रूपले, आनन्द रूपले, परिपूर्ण रूपले, कुटस्थ रूपले। फेरि त्यो एकदम कुटस्थ भनेको त्यो लिही जस्तो चाहिँ नि, एकदमै त्यो हिमाल जस्तो चाहिँ नि अचल रूपमा छ यो परमात्मा। अनि निर्विकार रूपमा, विकार रहित, सर्वविकार रहित हो परमात्माको स्वरूप। त्यसैले यो सन्धिकालको अनुसन्धानबाट हामीले विचार गऱ्यौँ भने निराकार परमात्मालाई हामीले सजिलै अनुभव गर्न सक्छौँ। अब हाम्रो चाहिँ नि यो समयले गर्दा अब हामीले चाहिँ नि अब यो प्रसङ्ग भोलि चाहिँ नि यसैबाट हामी अगाडि बढ्छौँ। त्यति बेलासम्मको लागि म सबैसँग बिदा माग्छु। जय पशुपतिनाथ।